नेपालीहरूले यी सबै
सम्पूर्ण साथीहरू, आज यो नालायक सरकारले हाम्रा नेताहरू लगायत राष्ट्रवादी साथीहरूलाई बिना कारणले बन्दी बनाएको छ। त्यो बन्दी बनाएको विरुद्धमा हाम्रो आन्दोलन जारी रहेको छ। साथीहरू, आज हामी सूचनामूलक तरिकाले यो सरकारलाई सचेत गराउन चाहन्छौँ। आज हाम्रो जनवर्गीय सङ्गठनहरूको नामबाट आज यो सरकारलाई सचेत गराउनको निमित्त आज हामी यहाँ भेला भएका छौँ। साथीहरू, हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता उपाध्यक्ष, पार्टीका केन्द्रीय महामन्त्री, सांसद लगायत बिना कारण चाहिँ तपाईँको आज शान्तिपूर्ण कार्यक्रमलाई हस्तक्षेप गर्दै उनीहरूलाई चाहिँ तपाईँको जेल हाल्ने काम गरिराखेको छ र अन्य राष्ट्रवादी साथीहरूलाई समेत जेल हाल्ने काम गरिराखेको छ। त्यसको विरुद्धमा हामी सशक्त आन्दोलनको तयारीमा छौँ र सशक्त आन्दोलनको तयारी, उक्त आन्दोलन यो कार्यक्रम हाम्रो छ।
जनआन्दोलन कमिटी गठन भयो, कमिटीले आह्वान गर्यो जनता
र शान्तिपूर्ण आन्दोलनमा
सडकमा आए। नागरिकले
शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप यो शान्तिपूर्ण कार्यक्रममा आज जुन किसिमले ओली सरकारले हाम्रा नेताहरूलाई बन्दी बनाउने काम गरेको छ, त्यसको विरुद्धमा आज हामी जनहितको आन्दोलनको रूपमा यहाँ आएका हौँ। सम्पूर्ण जनताकर्मी साथीहरू, सुरक्षाकर्मी पक्षदेखि यो सरकार पक्षदेखि ओली सरकारको तानाशाही प्रवृत्तिको हामी त्यसको जन्जिर खोल्नको निमित्त अब हामी तयार भएर आएका छौँ। जबसम्म हाम्रा नेताहरू, जबसम्म हाम्रा नेताहरू, जबसम्म हाम्रा राष्ट्रवादी युवा साथीहरूलाई यो हिरासतबाट मुक्त गरिँदैन, बिना कारण बिना तयारी शान्तिपूर्ण आह्वानहरूलाई बन्देज गर्ने काम गर्छ, त्यसको भण्डाफोर गर्नको निमित्त सारा देशभरि आगो बनेको छ। र आज हामी आजदेखि हिजोदेखि निरन्तर हाम्रा आन्दोलनका कार्यक्रमहरूको तयारीमा छौँ र हामी शान्तिपूर्वक हाम्रा कार्यक्रमहरू अगाडि बढाउनेछौँ। जबसम्म सुरक्षाकर्मीले र गृह प्रशासनले हाम्रा नेताहरू दलन शमशेर राणा, रविन्द्र प्रसाद, रविन्द्र मिश्र महामन्त्री लगायतका स्वागत नेपाल लगायत पशुपति खड्का लगायत तमाम राष्ट्रवादी साथीहरूलाई जबसम्म यो सरकारले रिहा गर्दैन तबसम्म हामी हाम्रा आन्दोलनका कदमहरू अगाडि बढाएर चर्काएर हामी अगाडि लैजाने तयारीमा छौँ र हामी चुनौती दिन चाहन्छौँ, जबसम्म तिम्रो सरकार डल्दैन, जबसम्म तिम्रो तानाशाही चरित्र समाप्त हुँदैन, तबसम्म हामी हाम्रा मृतक घाइते, हामी हाम्रा शहीदहरूको सपना साकार पार्नको निमित्त अरू रगत बगाउन तयार छौँ। हामी मर्न तयार छौँ। हामी देशको लागि हामी हाम्रो जीवनको आहुति दिन तयार छौँ र हामी फेरि पनि सचेत गराउन चाहन्छौँ, हाम्रो जुलुस, हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई हस्तक्षेप गर्ने कोसिस गरियो भने त्रिशूलदेखि महाकालीसम्मका सारा नेपाली जनताहरू आह्वान गरेर काठमाडौँको सिंहदरबार कब्जा गर्ने तयारीमा हामी छौँ। जबसम्म हाम्रो नेता लगायत देशमा शान्ति, अमन चैन, राष्ट्रको स्थापना, हिन्दू राष्ट्रको स्थापना, सङ्घीयताको ग्यारेन्टी सम्भव हुँदैन, तबसम्म हामी हाम्रो आन्दोलनबाट पछि हट्ने तयारीमा छैनौँ साथी हो। त्यसैले हामी शान्तिपूर्वक तरिकाले हाम्रा आवाजहरू, हाम्रा नाराहरू सिंहदरबारभित्र पुर्याउन चाहन्छौँ, सिंहदरबारलाई छेड्न चाहन्छौँ। हामी सुरक्षाकर्मीहरूका भवनहरूलाई ती आवाजहरू गुन्जायमान गराउन चाहन्छौँ। चाँडोभन्दा चाँडो हाम्रा हिरासतमा रहेका नेताहरू, तमाम राष्ट्रवादी कार्यकर्ताहरूलाई रिहा गरोस्।
अन्यथा भने कडा मूल्य चुकाउनु पर्नेछ। र त्यही हिसाबले आज हामीले चाहिँ तपाईँको आन्दोलनको एउटा प्रारूप घोषणा गरेका छौँ साथीहरू। राप्रपा जिन्दाबाद, हाम्रा बन्दी रिहाई गर, हाम्रा बन्दी रिहाई गर, राष्ट्रवादी युवाहरूलाई रिहा गर, राष्ट्रवादी युवाहरूलाई रिहा गर, राष्ट्रवादी युवाहरूलाई रिहा गर, हाम्रो नेता रिहा गर, हाम्रा नेता रिहा गर, हाम्रा नेता रिहा गर, शान्ति सुरक्षाको बहाली गर, शान्ति सुरक्षाको बहाली गर, प्रहरी हस्तक्षेप र हत्याकाण्ड बन्द गर, हत्याराहरू बन्द गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, राष्ट्रवादी नेताहरूलाई रिहा गर।
बिस्तारो आज कहाँ आज हुन्छ, भोलि हुन्छ, बिस्तारो बढेर आन्दोलन त्यो
पाइँदैन, पाइँदैन।
जय राष्ट्रवाद। 15 गते गिरफ्तार हुनुभएका सम्पूर्ण राष्ट्रवादी तथा राजावादी साथीहरूलाई यी गणतन्त्रवादीका सरकारले रिहाई गर्नुपर्छ भन्ने हाम्रो माग हो र हाम्रा शीर्ष नेताहरूलाई पनि चाँडोभन्दा चाँडो रिहाई गरियोस्, नत्र हाम्रो राष्ट्र प्रजातन्त्र पार्टीले अस्तिको ट्रेलर मात्र थियो, अब फिल्म सुरु हुन्छ। हाम्रो पार्टीका केन्द्रीय महामन्त्री धवल शमशेर राणाज्यू, पार्टीका उपाध्यक्ष रविन्द्र मिश्राज्यू लगायतका सम्पूर्ण नेताज्यूहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस् भन्ने माग हो र माग नगरेमा हाम्रो पार्टी कडाभन्दा कडा रूपले नेपालभरि आन्दोलनको साथमा सडकमा टायर बालेर यी गणतन्त्रवादीका भनौँ नेताहरूलाई टाढा पार्दै रोक्नेछु भनी भन्न चाहन्छु।
धन्यवाद। हामी अहिले माइतीघरमा जम्मा भएका छौँ। यहाँ कुनै रहरले हामी यहाँ उपस्थित भएका होइनौँ। हामीलाई थाहा छ अहिले राज्य र सरकार आफै षड्यन्त्र गर्ने, आफै हत्या गर्ने, त्यसको दोष हाम्रो नेताहरूलाई लाउने जुन खालको चाहिँ अहिले षड्यन्त्र भएको छ, त्यसको पर्दाफास गर्न र नेपाली जनतालाई कुरा बुझाउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। हामीले भनिरहेका छौँ, अहिले हाम्रो नेताहरू लगायत
के
सडकमा उत्रेको छ, मुद्दा लगाएर
के त
त्यसको कुरो नेपाली जनतालाई बुझाउनुपर्छ र हामीले आन्दोलन उहाँहरूलाई चाहिँ फिर्ता ल्याउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ।
कति बेला एकछिन यसो लाग्यो।
हामीले हिजो मात्रै देशव्यापी रूपमा लाखौँ जुलुसहरू गरेका छौँ र आज हामीले यहाँ माइतीघरमा उपस्थित भएका छौँ र हामी सबैलाई थाहा छ अस्तिको घटना कसरी घट्यो। अस्ति शान्तिपूर्ण ढङ्गले कार्यक्रम भइरहेको, शान्तिपूर्ण ढङ्गले कार्यक्रम भइरहेको सन्दर्भमा जुन सरकार आफै लागेर त्यो कार्यक्रमलाई बिथोल्ने र पचासौँ हजार लाखौँ जनताहरू आइरहेको छ, सरकारले सूचना पाइसके पछाडि त्यो जनतालाई बिचैमा रोक्न र सङ्गठित हुन नदिनको लागि, एकै ठाउँमा जम्मा हुन नदिनको लागि जुन खालको षड्यन्त्रपूर्ण ढङ्गले आफै तेल ग्यास हालेर त्यसलाई बिथोल्ने, आफै गोली हान्ने अनि त्यसको दोष अरूलाई लगाउने जुन खालको घटनाक्रमहरू विकसित भएको छ, यसले के प्रश्न हुन्छ भने उनीहरूले आफूलाई लोकतान्त्रिक सरकार भन्छ, यो लोकतान्त्रिक सरकार होइन, यो निरङ्कुश सरकार हो भन्ने कुरा प्रमाणित गरेको छ। अब यो संविधानले नेपाली जनतालाई दललाई कार्यक्रम गर्न छुट दिएको छ कि छैन, यो अब हामीले सोध्न पर्ने बेला भएको छ। यो संविधान अनुसार हामी उपस्थित हुन पाउने, भेला गर्न पाउने, सभा गर्न पाउने, कार्यक्रम गर्न पाउने र जनतालाई कुरा बुझाउन पाउने जुन अधिकार हो, त्यो अधिकारमाथि कुण्ठित गरेर भेलालाई बिथोल्ने अनि आफै बिथोल्ने, त्यसको दोष नेताहरूलाई लगाएर थुन्ने जुन खालको चाहिँ घटनाक्रमहरूको विकास भएको छ, त्यसको चाहिँ पर्दाफास हुनुपर्छ र आम नेपाली जनतालाई यसको सूचित दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। त्यति मात्रै होइन, हामीले भन्दै आइरहेका छौँ, यो सरकार मात्रै होइन, यो व्यवस्थै असफल भइरहेको छ। यो असफल व्यवस्थामा जो आए पनि काम लाग्दैन भनिरहेको सन्दर्भमा अहिले उहाँहरूको क्रियाकलापले झन् त्यो प्रमाणित गरेको अवस्था छ। त्यसले गर्दा हामी के भनिरहेका छौँ भने छिटोभन्दा छिटो यदि यो झुटा मुद्दा लगाएर चाहिँ जुन बन्दी बनाइएका हाम्रा राप्रपाका नेता लगायत सम्पूर्ण राष्ट्रवादी नेताहरूलाई रिहाई नगरेसम्म हामी सडकमा हुन्छौँ भन्ने हामीले उद्घोष गरिसकेका छौँ। त्यसले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी जनवर्गीय सङ्गठनले जुन आज यो कार्यक्रम गरेको छ, यसको निरन्तरता हुन्छ र हामीले अगाडि आगामी दिनमा विगतमा हामीले घोषणा गरिसकेका छौँ, 26 गते विशाल कार्यक्रम हामीले काठमाडौँमा गर्नेछौँ। त्यसले गर्दा हामी सबैले हामी सम्पूर्ण नेपाली
हो कि?
हामी यहाँ उपस्थित भएका छौँ। अब हामीले।
बोलाउन।
निर्लज्ज सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, निकम्मा सरकार राजीनामा दे, निकम्मा सरकार राजीनामा दे। निर्दोष राष्ट्रवादीहरूलाई बिना शर्त रिहाई गर, निर्दोष राष्ट्रवादीहरूलाई बिना शर्त रिहाई गर। राष्ट्रवादी जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।